दुश्मनका सन्तान मरे जस्तो व्यवहार गरेको मान्छे नै होइन जस्तो व्यवहार गर्ने खड्गे जस्ता नालायक राज्यमा आएका हुनाले खड्गेगिरी त्यसले गर्दा एमाले छोड्या हो नि त जनताले। रवि लामिछानेलाई चाहिँ त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा भनेर ऊ न सार्वजनिक पद धारण गरेको,
धारण त गरे नि, गृहमन्त्री भएन त।
कस्तो हो?
ए अघिल्लो
उसले त्यो सम्पत्ति ग्यालेक्सी फोकेमा काम गर्दै गर्दा रवि लामिछानेको सार्वजनिक पद धारण गरेको छ। हिजो कागती बेचेर खानेले राष्ट्रपति खाछन्, उनको सम्पत्तिको स्रोत भनेर खोजिया छैन। व्हाइट बडी देउबाले चारखालमा अहिलेसम्म पनि त्यो राति गएर खाएको होटलमा खाएको रक्सीको पैसा 36 रुपियाँ तिर्न बाँकी छ।
कसले? देवाजीले।
सुन्नु न, 36 रुपियाँ तिर्न बाँकी छ। त्यो मान्छेको 50 अरबभन्दा माथिको सम्पत्ति भएको छ, त्यसमा सम्पत्ति शुद्धिकरण छैन। अहिले त संविधानले दिया होइन नि बहुमत। 23 गते मरेका विद्यार्थीहरू, 24 गते डढेका नोटहरू र शेरचन्द ओलीका कर्तुतहरू, रवि लामिछानेलाई गरेको व्यवहार, यी सबैको संयोजन 52 लाख हो। रवि लामिछानेलाई जेल जाग्ने, बालेनलाई काम गर्न नदिने ओली प्रविधिका कारण त्यसको मन्थनबाट निस्किएको 52 लाख हो यो क्या।
चैत्र 13 गते कहिले आउँछन् र बालेनले प्रधानमन्त्रीका रूपमा शपथ लिन्छन् भनेर पुरा मुलुक लागिराखेको, हेरिराखेको अवस्था छ। तपाईँको के छ सर?
आश चाहिँ यही सरकारसँग गर्नुपर्छ अब, किनभने यो सरकार विफल भएर अर्को सरकार आएर त्यसले गर्छ भन्दा हामीले चाहेको कुरो 7 वर्ष पछाडि पाइन्छ, त्यो चाहिँ एका रहनु पर्यो मान्छेलाई।
अर्को सरकार 7 वर्षपछि मात्र
कस्तो अब यो दुई तिहाई ल्याएको सरकार होइन, यिनै टिपेर केही गर्दैनन् भने फेरि चुनाव कहिले हुन्छ? 87मा। त्यो बेला अर्काले बहुमत ल्याउनु परेन, ल्याएकै भोलिपल्ट हुन्छ र काम, त्यस पछाडि अर्को 2 वर्ष कुर्नु परेन, 7 वर्ष लाग्दैन। त्यसकारण 7 वर्ष कुर्नुभन्दा यो यसैको कुरो गरेर त 2 वर्ष पाएँ, अब 2 वर्षमा त यसको त फिडब्याक आउँछ। आस्था योसँग गर्नुपर्छ, गर्ने नै यसले हो त। अहिले जिम्मा उसलाई छ त, जनमत उसँग छ। 13 गते सरकार बन्दैछ।
हो।
13 गते सरकार बनाउँदै गर्दा कसरी टिक्ने, को को सरकारमा जाने भन्ने बारेमा कसले छलफल गर्छ, त्यो रासोपाको पार्टी कार्यालयले गर्छ। जनताबाट त गइसक्यो, अब हामीले जिम्मा कसलाई दियौँ? रासोपालाई दियौँ। अब रासोपाको बालेनलाई प्रधानमन्त्री बनाउने भएपछि प्रधानमन्त्रीलाई आफ्ना सहयोगीहरू को को लिने, बालेनको कुरो रह्यो। जस्तो शिशिर खनालको कुरो आयो, अर्थमा स्वर्णिम वाग्लेका कुराहरू आए बजारमा, विराज भक्तहरूकै कुराहरू निक्लिया छन्।
हजुर।
मन्त्रीमण्डल सबैभन्दा अहिलेको चुस्त दुरुस्त र संविधानले तोकेको बराबर पनि नबनाउने, होइन, 22वटा मन्त्रालय छन्, 22वटै मन्त्रालय पनि नराख्ने, यो तर्खर चाहिँ रासोपाले गर्दैछ भन्ने सुनिया छ होइन। उनीहरू 15 सदस्य, 15देखि 18 भन्ने शब्दहरू उनीहरूको बजारमा आएको छ होइन। यद्यपि रासोपालाई त अहिले प्रब्लम छैन, यही बेला हो गर्ने, मन्त्रालय कम मन्त्री लिएर क्याबिनेट चाहिँ अलिकति इफेक्टिभ क्याबिनेट देखाउने अवस्था यही हो। किनभने कोaliसन गभर्मेन्ट हुँदाखेरि भागबन्डाको कुरो हुन्छ होइन, भने यसमा त कोaliसन होइन, होइन, यो संयुक्त सरकार होइन, अर्कालाई पनि भाग पुऱ्याउनु पऱ्यो, 10वटा दल मिलाउनु पऱ्यो भन्ने कुरो छैन।
होइन।
नभए पछाडि यही दलले गर्ने हो। यसले गर्दा 15वटा इफेक्टिभ मन्त्रीहरू लिएर सरकार चलाउँछु भनौँ भनेदेखि त्यो सबैभन्दा सहज कुरो हो। जुन कुरो हामीले सुझावको रूपमा रासोपालाई दिनुपर्ने थियो, ऊ आफै त्यसमा होमवर्क गरिराखेको छ भने पछाडि हामी त ढुक्क भइहाल्यौँ नि। अब
बोधराजजी सुन्नु न, अब राजसभाले आफ्ना माननीयहरूलाई पनि क्लास दिएको थियो नि त हिजो अस्ति, होइन? त्यो क्लासको समापनका बेलामा चाहिँ सभापति रवि लामिछानेले जुन हिसाबले आफ्ना चाहिँ विचारहरू राखे त्यसको चाहिँ काफी चाहिँ चर्चा भयो। त्यो बेला रवि लामिछानेले सांसदहरूलाई चाहिँ होइन उत्साहित नहुन, धेरै चाहिँ जथाभावी नबोल्न, हिजो अभियन्ता भएको जस्तो नबोल्न भनेर चाहिँ स्ट्रिक्टली भनेका छन् र केही गलत गरे भनेदेखि उनीहरूलाई कुनै पनि बेला हामी चाहिँ राइट टु रिकल फिर्ता लिन सक्छौँ, हाम्रो विधानमै छ भनेका छन्। त्यो कुरो त तपाईँहरूले पनि उठाउनु भएको छ, भलै तपाईँ अब सडकमै हुनुहुन्छ होइन?
म त रवि लामिछानेलाई राइट टु रिकलको बारेमा चाहिँ जहिले पनि चिट चोर्या त हो नि, तिमीहरूले चिट चोरेर पास भएको त हो नि होइन, अर्का विधान चोर्ने अनि त्यसअनुसार नगर्ने भनेर पटक पटक बोल्या मान्छे हुँ म, बोलिरहेको छु, अहिले पनि बोल्छु, रविलाई छेउमै राखेर पनि भन्छु, त्यो मलाई गाह्रो छैन। मैले रासोपाका धेरैजना मान्छेहरूलाई भने पनि छु, संसद दलमा गएर पनि भने। यद्यपि यो वैचारिक रूपबाट भन्ने हो भनेदेखि 16 सालमै उठिसकेका कुरो रहेछ।
मलाई चाहिँ थाहा थिएन है, मलाई चाहिँ थाहा थिएन।
नेपालमै पनि।
नेपालमा 16 सालदेखि नै रिकलको बारेमा त्यो बहसको विषय बनिसकेको रहेछ 15-16 सालमै, होइन। अनि मलाई चाहिँ के भएको थियो भनेदेखि यो शब्द चाहिँ मेरो आफ्नो लाइफमा चाहिँ है, अब पहिलाको जम्मै राजनीतिमा के के भएका जम्मै इतिहास त थाहा हुँदैन नि मान्छेलाई, मलाई यो कुराको याद पनि थिएन। र मैले चाहिँ आफै अन्तर्मनदेखि नै मलाई रियलाइज भएको कहिले भने गोकुल बास्कोटाको 70 करोड काण्ड आए पछाडि काभ्रेवासीहरूले फेसबुकमा जति विषवमनहरू गर्न थाले, बेकार भोटालियो भन्न थाले कि एमालेहरूले। त्यस पछाडि यस्तालाई त फिर्ता बोलाउनु पर्छ, भ्रष्टाचारीलाई त बाँकी 3 वर्ष किन दिने? र गोकुल बास्कोटाले राजीनामा दिए, राजीनामा दिए पछाडि सांसद त पद बाँकी रहँदो रहेछ। हेर्नुहोस्, मन्त्रीबाट राजीनामा दिए पनि हामीले पठाएको त सांसद हो, अब सांसद त भ्रष्टाचारी कसरी राख्नु हो?
हो।
यो सोचले मैले अलिकति के भयो भनेदेखि यस्ता बोल्ने नगर्ने अथवा गएर पदको दुरुपयोग गर्ने मान्छेलाई चाहिँ यो 5 वर्ष किन खान दिने, फिर्ता गरिहाल्ने, अर्को चुनाव गरिहाल्ने, होइन, त्यसलाई फिर्ता बोलाउनु पर्यो भनेर भने म। त्यो भने पछाडि स्वागतजीको र मेरो सँगै भेट भयो, त्यतिखेर हामी सम्पर्कमा थियौँ र उहाँले राइट टु रिजेक्ट भन्ने मुद्दा हाल्नु भएको रहेछ अदालतमा, र अदालतबाट आदेश पनि भइसकेको रहेछ।
ए अदालतमा।
त्यस पछाडि उहाँले र मैले पार्टी एउटा स्थापना गऱ्यौँ, जुन रासोपाका अहिलेको सैद्धान्तिक रूपमा रासोपाले उठाएको आफ्नो विधान, जुन विधानभन्दा पनि त्यो आफ्नो घोषणापत्र भन्नु पर्यो, सांसदलाई मन्त्री हुन नदिउँ, किनभने लाभको पद विधायकलाई नदिउँ।
हजुर।
अब हामीले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई फरक फरक पारौँ, बनाउँ। कार्यपालिका पनि जननिर्वाचित होस् त्यो प्रत्यक्ष, तर त्यहाँ रिकल हुँदैन भने त्यो चाहिँदैन। ओली जस्तो घामट आइदियो भने 5 वर्षसम्म त के गर्नु होला हो, 3 महिना नि टिकाउनु नहुने रहेछ। यस्ता यस्ता पात्रहरू देख्यौँ हामीले। त्यो देखे पछाडि नचाहिँदो गर्नेहरूलाई कन्ट्रोल गर्नका लागि निरङ्कुश व्यवस्थाको अन्त्य भयो, अङ्कुश राख्नुपर्छ है भनेपछि 51% जसले मत हान्यो त्यसले फिर्ता ल्याउने गरी। गोप्य मतदान हुँदैन, मतदान गोप्य हुन्छ, तर बैङ्कमा राखेका पैसा तपाईँलाई भन्दैन नि अर्काले। चाहिएको दिन तपाईँ त स्टेटमेन्ट लिनु गएको दिन त देखिन्छ नि।
हो।
भोट हालेको उसा तपाईँले फिर्ता लिँदाखेरि राइट टु रिकल गर्नलाई तपाईँले मत हाले आउनुपर्छ, जसले दिन्छ त्यसले फिर्ता लिन्छ नि त। सायद रासोपाले यसरी व्याख्या गरेको छैन होला अहिलेसम्म, होइन। हामीले चाहिँ रेकर्डेड हुनुपर्छ। मतदान गर्दै जाँदा तपाईँले मतदान गरेको रेकर्ड र मतदाता जुन मतपत्र छ त्यसको कोड नम्बर र तपाईँको कोड नम्बर, मतदाता दिँदाखेरिको कोड नम्बर, तपाईँको परिचय पत्र राखेर मात्रै त्यसमा मतदान गर्नु पर्यो। तपाईँले परिचय पत्र राख्ने बित्तिकै त्यो मतपत्र खोलेर पल्टाएर हेर्दाखेरि तपाईँले सम्बन्धित व्यक्तिलाई छाप हालेको छ भने मेरो भोट फिर्ता ले भन्नुपर्छ। यसरी रेकर्डेड हुनुपर्छ, ताकि गर्ने होइन भन्ने नगर्ने होइन, यसो गर्छु त्यसो गर्छु भनेर जनतालाई आश्वासन देखाउने तर काम नगर्ने। 2 वर्षसम्म पनि उसको छेकछन्द देखिएन भने मेरो भोट फिर्ता ले है भन्न पाइयो र अरूले गलत गर्यो भने फिर्ता ले भन्नुपर्छ। मलाई त्यतिखेरै भनेको थियो स्वागत नेपालले, यो त अभ्यास छ त, विश्व अभ्यास पनि छ र हामी कहाँ पनि 15-16 सालदेखि नै उठ्या हो स्वागत नेपालले। त्यसो भने पछाडि उसो भए तपाईँको रिजेक्ट र यो रिकल दुइटै राखेर पार्टीको मूल सिद्धान्त त्यो बनाएर राइट टु रिकल र राइट टु रिजेक्ट सहित दल दर्ता गर्न जाउँ भनेर अनि दर्ता गरे हामीले उन्नत लोकतन्त्र पार्टी
त्यही त रासोपाले आज त्यो कुरो उठाइराखेको छ।
हो, होइन भने।
रविजीले अस्ति आफ्ना माननीयहरूलाई पनि भने नि, दायाँ बायाँ जथाभावी गर्नुभयो भने कुनै पनि बेला फिर्ता।
अनि सुन, त्यो मात्रै होइन हो, त्यो फिर्ता हुन्छ जस्तो ढाका कुमार पनि त्यही फिर्ता हो। त्यस पछाडि रासोपाको पार्टी गठन भयो अलि पछि, होइन, अलि पछि भयो।
हजुर
हामी स्थानीय निकायको निर्वाचनभन्दा अगाडि नै हामीले दर्ता माधव नेपालको यस फुट्नुभन्दा अगाडि नै हामीले दर्ता गरेका थियौँ।
हजुर
त्यही भएर हामीले किताब चिन्हलाई चाहिँ हाम्रो भनेर हामीले त्यो चयन गरेर राखेका थियौँ, तर हामीलाई निर्वाचन आयोगले दिइसकेका थिएन।
हजुर।
अनि नेकपा यसले किताब चिन्हसहित जाँदाखेरि मैले नै हो, तपाईँलाई थाहा छ होला, मैले त हो नि माधव नेपाललाई किताब नदिएर कलम चिन्हमा गएका त हो नि उनीहरू।
ए किताब राख्नुभयो तपाईँले, माधव नेपालले।
माधव नेपाललाई किताब मैले निर्वाचन आयोगमै तिनीहरू एक्लै विरोध गरेर होइन ल कसरी लान्छौ भनेर किताब चिन्ह नदिया हो नि त, त्यो मै हो। पछि रवि लामिछानेले पार्टी खोल्दै गर्दाखेरि right to recall, right to reject, सांसदले मन्त्री हुन नपाउने यी शब्दहरू जुन राखेर हामीले गरेका थियौँ, सोही अनुसारको हुबहु आयो हेर्नुहोस् रासोपाको। त्यस पछाडि म त्यतिखेरै सभागृहमा भएको थियो त्यो कार्यक्रम, म सभागृह नै पुगेको थिएँ। पार्टी जन्मदै एकीकरण भयो क्या।
ए 79 साल असार 6 गते 7 गते।
हो, 6 गते त्यो दिन पार्टी जन्मदै एकीकरण भयो भनेरै गएको हो म।
ए।
तर त्यो दिन के हो भनेदेखि स्वागत नेपाल र रवि लामिछाने बिचको उनीहरूको इन्टरनल, उनीहरू दुईजना व्यक्तिकै कारणले होला सायद, अहिलेसम्मको कन्डिसन हेर्दाखेरि दुईजनाको बोली भङ्गित हेर्दाखेरि एउटाले अर्कालाई अब त नाम राशि नै नमिल्या जस्तो लाग्यो। यदि त्यतिखेर हामी धेरै दिन बस्यौँ छलफलमा र बस्यो नि, 26वटा दलसँगै बस्ने गरेर हामीले नयाँ दल बनाउने भनेर 79को चुनावमै जान लागेको थियौँ नि।
रासपासँगै बस्नुभयो।
यद्यपि स्वागत नेपालले त्यो दिन रासोपाको रवि लामिछाने है र स्वागत नेपालको मिलन भएको थियो भने नि 79मै म पनि सदना हुन्थेँ र स्वागत नेपाल पनि, यो चाहिँ ग्यारेन्टी थियो
हेर्नु त आज स्वागत नेपाल कहाँ पुग्यो घुमेर तपाईँ त्यो भन्दै हुनुहुन्छ।
होइन सर?
अहिले हिजो अस्ति हलो चुनाव
हुन्थ्यो अहिले त्यो 79मै, अहिले होइन 79मै हुन्थ्यो। जबकि मैले काभ्रेबाट जम्मा 100 भोट पनि लिएर आइनँ, 100 भोट नै आएन होइन। त्यो मान्छेले बोल्दा मान्छेले कति पत्याउने होला। त्यो दिन त्यो 26 दलीय गठबन्धनमा स्वागत नेपाल र रवि लामिछानेको सहमति थियो भने म पनि सदना हुन्थेँ, स्वागत पनि ग्यारेन्टी थियो। स्वागतजीको त देखिहालियो, काङ्ग्रेसको मतसहितै तपाईँको 5000 जति रासोपाको मत छ, त्यो जोडिँदाखेरि त कन्फर्मै जितिसक्या। स्वागत नेपालको त तपाईँहरू प्रत्यक्ष गणितमै देख्नुहुन्छ। म चाहिँ तपाईँको घन्टी चिन्ह र म जतिको मान्छे काभ्रेमा थियौँ भने त्यतिखेर काभ्रेका धेरै जनताले मन पराएको, के गर्नु हामीले मात्रै भोट हालेर जित्दैन, यसको कुरो त ठिक छ, स्वतन्त्र एक्लो उठ्या छ के दिने, यस्ता यस्ता शब्दले मैले मत नपाएको थिएँ। र त्यतिखेर मलाई के भनेको थियो भनेदेखि स्वागत नेपालसँग म छुट्या थिइनँ, रवि लामिछानेको चाहिँ त्यो पद जाने कुरा चाहिँ स्वागतले भनेको थियो क्या। मैले मिलो भन्दाखेरि यो मिलेर के गर्ने, यो सभापति पद पनि जान्छ र यो सांसद पद पनि जान्छ, यो भारी बोक्नु हुँदैन भनेको थियो है स्वागत नेपालले। स्वागतले भने त मिलिसक्यो, हेर्नुहोस् स्वागतजी पनि त जोत्नु गइसक्यो नि त झापातिर हलो बोकेर होइन, बाली त लागेन, अब के गर्नु त, अब जम्मैका हरा ट्याटर हलो बोकेर गएर गोर्नु भए पछाडि गर्नु के त।
हलो होइन, बाली लागेन भने यसपालि।
तर अहिले पछिल्लो चरणमा रवि लामिछाने माथिको राज्यले रविका कमजोरी छन्, त्यही भएर रविलाई म चोखो मान्छे भन्दिनँ, तर रवि लामिछानेमाथि उसको भएको कमजोरी भन्दा बढी राज्यले चाहिँ उनीमाथि रविमाथि खनेको हो हेर्नुहोस्, जसको परिणाम अहिले सबैले भोगे। रवि आउला यो अगाडि बढ्ने भयो, यसले हामीलाई सक्ने भयो भन्ने कुराको जानकारी शेरचन्द ओली तिनटैलाई थाहा थियो, यिनीहरूले त्यो सङ्केत देखिसकेका थिए। यी राजनैतिक भुक्तभोगी भएको हुनाले राजनीतिमा जनमत यसले लान सक्छ भन्ने जुन शुभ सङ्केत यिनीहरूले देखे, त्यस पछाडि यसको बिरुवै मास्नुपर्छ भनेर न रविमाथि यिनीहरू खनिया हुन्। तर यिनीहरूको ब्याकफायर भयो हेर्नुहोस्। रवि लामिछानेलाई यिनीहरूले जेलमा सुताएका थिएनन् भने सायद सिंहदरबार जल्दैन थियो। रवि लामिछानेलाई यिनीहरूले आफ्ना पार्टीका मान्छेहरूलाई जोगाउँदै रविलाई मात्रै जाग्दै नगरेका थियो भने 21 गते रवि लामिछानेलाई 52 लाख मान्छेले चाहिँ भोट हाल्दैन थियो। यो त सबै पुराना दलहरूले रवि लामिछानेमाथि अत्याचार गरेर अझ यिनीहरूलाई त स्याम्पल शुद्ध भनिदिएको थियो। मेरो आर्काइभमा हेर्नु होला, त्यो रवि लामिछानेको दोस्रो उपनिर्वाचन भयो नि चितवनमा, यो तिनवटा राष्ट्रपति, उपराष्ट्रपति र चितवन तिनवटामा निर्वाचन हुँदाखेरि स्वर्णिम वाग्ले सहित आउने बेला, त्यो बेलामा मेरो आर्काइभमा हेर्नुहुन्छ भने तपाईँलाई प्रश्न भनेको थिएँ, कम्तीमा 10,000 भोट रविको बडो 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 भनिदिएको थिएँ मैले। किन बडो भनेको थिएँ भने फेरि मैले कहिले भने त्यो निर्वाचनको बेलामा गएर भने हो। निर्वाचनको बेला काङ्ग्रेस, एमाले, माओवादी जम्मै जाने, रविलाई मात्रै गाली गर्ने। रविको खैरो खने पछाडि रविका कार्यकर्ता जागे, जसको कार्यकर्ता खट्छ उसको भोट बढ्छ। हेर 10,000 माथि आउँछ, पहिलाको भन्दा 10,000 बढ्छ भनेकै हो। 10,000का मतका दरले तिमीहरूले स्वर्णिम वाग्लेलाई पनि उसले लिएर गयो। अब हिजोसम्म तिमीहरूको उत्तम मान्छे घन्टी लाने बित्तिकै त खत्तम, र रवि लामिछानेमाथि तिमीहरू खन्या हुनाले दुइटैले भोट बढाउँछन्। तराईको जान्दिनँ म रमेश खरेलकोमा, त्यहाँ मुखियागिरी चल्छ, मुखियाले के भन्छ ती काम हुन्छ, त्यसकारण तराईको मतमा मलाई जानकारी छैन। तर चितवन र तनहुँले चाहिँ घन्टीलाई भोट ठटाउँछ,
घन्टी बज्छ।
बच्छ र मत पनि बढ्छ, अब घन्टी नि बच्छ। यो मेरो भिडियोमा आर्काइभमा हेरे नि खोजे नि भेटिन्छ। अस्तिको पनि अनुमानमा मैले रासोपाको बहुमत आउने चाहिँ मैले देख्या होइन, हेर्नुहोस्, होइन, मेरा नजरले त्यो देख्या होइन। जनताले भोट दिने मान्छे चाहिँ मैले देख्या हो, तर भोट लिने मान्छे देख्या होइन है। मैले के देखेँ भने रासोपालाई भोट हाल्ने मान्छे तयार छ होइन। रवि लामिछानेले जेल तोडेर आएका दिन मेरो शब्द यही हो, ए फटा के गरे तैँले, गरे चाहिँ के, ए चामलै कुटेर लिएर आएर घर आएर राखिदिन्छु भने पछाडि यो धान चोर्न किन निस्क्या? मैले यही शब्द प्रयोग गरेको छु। कारण त नखुबाट निक्लेर आउँदाखेरिको जनता भोट दिन घन्टीमा तयार छ, तयार छ। अनि अहिले किन गारगार गर्नु पर्या, यसले त अप्ठ्यारो पार्छ। त्यो भएर मैले यही शब्द बोलेको छु। मेरो त शब्दमा होइन मान्छेलाई टिकटक बनाउन काम लाग्ने गरी बोलेको छु मैले, तर मैले त्यही देखेरै भने हो, देखेर भने शब्द हो जुन अहिले भारी पनि पर्छ रवि लामिछानेलाई। त्यो एउटा। अर्को तपाईँको सबैले रवि लामिछाने भने हिरा भन्न थाले, सुन भन्न के भन्न थाले, बाघ भन्न थाले। बाघ भन्थ्यो नि सबै रासोपाहरूले।
हो,
मैले त्यतिखेर पनि तपाईँले टिकटक आएर चाहिँ के को बाघ हुन्छ नि यो? काङ्ग्रेस र एमालेको बिउको धान राखेको ठाउँको भकारीको मुसो, बिउको धान राखेको ठाउँको भकारीको मुसो
राखेको त अनि बिउ त खर्लाई पारिहाल्छ।
मार्यो भने मुसो कुहिन्छ, मुसो कुहिए पछाडि ढुँडी आउँछ, धान उम्रिँदैन। यसलाई तिमीहरूले जिउँदो छोड्यौ भनेदेखि भुसा त्यहाँ भकारी धनसारभित्र भुस मात्रै हुने हो, चामलको गेडो हुँदैन। अब बिउको धानै सिद्धे पछाडि ल्याउँछौ चाहिँ के? टिकटक खोजे भेटिन्छ, भगारी मुसो रहेछ कि रहन्छ। रवि लामिछाने यिनीहरूले लिएर गएर जेला हाले भन्ठाने, तिमीहरूले आफ्नै धनसारमा लिएर गएर मुसो राख्यौ है। अरू रवि लामिछानेलाई बाघ भन्छन्, म मुसो भन्छु, त्यो मुसो हो। तर तिमीहरूले त्यो मुसो कहाँ लिएर गएर थुन्यौ? आफ्नो भोटको बैङ्कको धानको बिउको धानको धनसारमा राख्यौ। भोलि पर्सि थाहा पाउँछौ, धानको ब्याड राख्दा दिन थाहा पाउँछौ। थाहा पायो नि अहिले,
हो हो
हो कि होइन भन्नुहोस् न? हो, त्यो छ। मलाई रवि लामिछानेको केसमा र रासोपाले यी एजेन्डा बोकेर अगाडि बढ्ने हो भनेदेखि तपाईँको आफूले बिचबाट उठाएका सवालहरू धेरै कुराहरू चाहिँ रासोपाले हामीले राजनीतिमा यो हुनुपर्छ भनेर बजारमा निस्क्या। यद्यपि हामीलाई कसैले नचिने पनि ती हामीले उठाएका शब्दहरू रासोपाले चिनेको छ र त्यो कार्यान्वयन गर्यो भनेदेखि हामीले जित्नुपर्छ भन्ने छैन। हामी त्यो जितेर त्यही लागू गर्न निम्ति हामीले जित्नु पर्यो होइन।
हो
अर्काले चोरेर लिएर गएर काम गरिदियो भनेदेखि त किन चाहियो, आफूले घरै बसी बसी खान पाइयो त। जस्तो मेरो गाउँमा एमाले काङ्ग्रेसले झगडा गरे, मेरो घरसम्म पुग्ने बाटोलाई मैले झगडा गरेँ, गाउँमा दाजुभाइसँग झगडा गर्ने त्यहाँको परिवेश अन्तर्गत बाटो गाउँको माझाडा लिएर जानलाई मेरो ठुलो प्रयत्न थियो र माझाडा बाटो पनि गयो। मेरो गाउँ जाँदाखेरि एउटा चाखोलो भन्ने होइन, जुन रवि लामिछानेको घरबाट जन्मिया ठाउँबाट त्यहाँको पानीदेखि बगेर जाने तल छ, त्यो खोलामा एउटा पुल हाल्न पर्ने थियो। मैले चन्दा उठाएरै 12-14 लाख रुपियाँ पैसामा दुईजना एमालेका कुङ्खार गाउँमा केही गरौँ भन्ने नै केटाहरू छन् दुइटै, कुमार भट्टराई र माधव भतिजो मेरो आफ्नै छन्। उनीहरू दुईजनाको सहायता लिएर म सहित उनीहरूले मेरो सहायता, मैले उनीहरूको सहायता भिगैमा आएर पुल बनाएको हो। तर अहिले बाटो पिच भएको छ नि त, जाँदा दिन बडा आनन्द आउँछ मलाई। अहिले मैले पिच गरेँ भनेर झगडा गर्ने अर्कै
ए हो
छ होइन। हाम्रो पाला बजेट पऱ्यो अनि गरे पिच भनेर भन्छ, अर्को पनि त्यही छ। अब त्यो भतिजै माधव पनि मैले 1-2 किलोमिटर अहिले पिच गरेँ, अर्को सालको 2 सालको बजेट त मैले लक्ष्मण लम्साललाई भनिकन हाम्रो गाउँको बाटोलाई बनाउनलाई त पिच हार्नु गर्न लगाएँ भनेर ऊ फुर्ती गर्छ। बेला बेला स्ट्याटस लेख्छन् केटाहरू होइन, मान्ने त्यो समाजवादीहरू लेख्छन्, मान्ने लक्ष्मणलाई मुरी मुरी धन्यवाद, हाम्रो गाउँ पिच हुने बाटोमा पैसा हाल्दै हुनाले भन्छन्, लेख्छन्। अर्को होइन गोकुल दाई तपाईँलाई धेरै धेरै बधाई भनेर लेख्छ अर्को एमाले छापमा हाल्नेले होइन। अब उपमेयरमा काङ्ग्रेस छन् होइन, नेपाली काङ्ग्रेसको विष्णुमणि तपाईँको अथक प्रयासलाई होइन मुरी मुरी धन्यवाद अथवा के लेखेर के लेख्दाखेरि सम्बोधन हुन्छ गरेका छन्। तर जेसुकै गरून्, पैसा त तिनकै मोटरसाइकल बेचे, तिनीहरूले किने मोटरसाइकलको करले गरिदिया पिच हो, यो चाहिँ उनीहरू जान्दैनन्, मलाई थाहा छ।
अब नमस्कार उनीहरूले खाछन्, तर मैले बाटो कालो पाएको छु होइन। अहिले लगभग लगभग 200-300 वटा भन्दा त्यो बाटो खनेर अहिलेसम्म गर्दाखेरि त्यो गाउँमा पुरानो के अहिले मोटरसाइकल फेरि फेरि राख्छ नि त मान्छेले।
हो।
मैले 4, 5, 7वटा मोटरसाइकल चढिसकेँ भने होइन, अरूले गाउँमा पनि चढिसक्यो होला नि, 200-300 नयाँ मोटरसाइकल किनियो होला। त्यति बाटो पिच गर्ने पैसा त 300वटा मोटरसाइकलको नेपाल सरकारले ल्याएको करले त्यतिले पुग्यो। तेल फ्युलको त छोडिदिनुहोस्, त्यहाँका जनताले तिरेका कर त छोडिदिनुहोस्, भ्याट स्याट त कुरै छोडिदिनुहोस्, सम्पत्ति कर अन्धै फाल्नुहोस्। 46 शीर्षकमा सबै शीर्षकका कर तिरेका छन् त्यहाँकाले नि होइन।
हो।
तर मोटरसाइकल र गाडीकै पैसाले त्यो बाटो खन्ने र पिच गर्ने पैसा राज्यबाट पुग्यो, तर घर जाने बाटो एकदम हेर्नै नसक्नु कालो चाहिँ छ क्या, त्यसमा खुसी भइन्छ भने जसले गर्दै नि हुन्छ।
हजुर। तपाईँ र रविजीको पुर्ख्यौली थलो एकै ठाउँ होइन?
हो।
के ठाउँ हो यो काभ्रे?
काभ्रे रोहिणी होला, नगरकोट मण्डनदेवपुर नगरपालिका, उनी पनि जन्मिया त्यहीँ हुन्। उनको 2 नम्बर वडा पर्छ क्यारे, म 11 नम्बर र 4 नम्बर वडा चाहिँ गोकुल बास्कोटाको। अहिले तपाईँले बजारमा यसो राजनैतिक रूपमा चिनिएका र म सहित जोड्या हुनाले मैले चाहिँ अब मुहाने भन्ने गरेको छु, रवि लामिछाने मेरो मुहाने, अनि माझघरे भन्ने गरेको छु गोकुल बास्कोटा, चाखोला पानी खाएको मान्छे।
ए ए
अनि त्यसपछि गएर त्यही चाखोला पौडी खेलेको मान्छे म पनि परेँ होइन। म चाहिँ चुहाने भन्छु सबैभन्दा तल,
ए तपाईँहरू एउटै बेल्टको भनौँ न, एउटै पालिकाको।
एकै ठाउँ पालिकाभित्र।
सुन्नु न सर, अब रविजीमाथि अनेकौँ चाहिँ होइन मुद्दाहरू छन्, ठाउँ ठाउँमा सहकारीको यो चलिराखेको छ, यो यता सर्वोच्चमा यो शुद्धिकरणको चाहिँ मुद्दा चाहिँ हटाउनु पर्यो भनेर चाहिँ जुन चाहिँ एउटा महान्यायाधिवक्ताको निर्णय थियो, त्यसमा पनि चाहिँ अदालतमा मुद्दा परेको छ। रविजीकै यी तमाम मुद्दाहरूका बावजुद पनि जुन विश्वास, जुन व्यक्तित्व, जुन चाहिँ आत्मविश्वासका साथ उहाँ प्रस्तुत भइराख्नु भएको छ नि, त्यसलाई कसरी हेर्ने? रविको त दुईटा पाटो प्रष्ट देखियो नि।
सबैभन्दा खत्तम के छ भने रवि लामिछानेको सबैभन्दा अब मैले भने अब कतिको सुन्छन् के गर्छन् भेट्छन् हेरौँ होइन, सुन्नेका लागि काम लाग्छ। अहिलेसम्म रवि लामिछानेलाई जुन मुद्दा लगाइएका हो ती मुद्दाहरूको सुरु फेजका कुनै पनि काम भएको छैन।
होइन, उनी त अनगिन्ती चोटि भित्र बाहिर गरिसके त।
होइन, त्यो अनगिन्ती चोटि त्यही त भन्दैछु नि, जहाँ तपाईँको छलफल हुनुपर्ने थियो, जुन चिजबाट निराकरण हुनुपर्ने थियो त्यहाँ प्रवेशै गरिएको छैन क्या। हरिबिजोग त्यहाँनिर छ। रवि लामिछानेका जति मुद्दाहरूमा आज जित्यो, आज हारियो, आज छुटियो भन्ने शब्दहरूले जति बजारमा हल्ला भएको छ नि, यो ती बेतुके मात्र सबै तातो न भुत्ला थप मुद्दाहरू हुने, तातो न भुत्लाका। हेर्नुहोस् है,
कसरी सर? अनि सहकारीको यो चाहिँ जिल्लै पछि छ त, 4-5 वटा।
सुन्नुहोस् न, म भन्छु, म तपाईँलाई भन्छु, रवि लामिछानेलाई मुद्दा पर्या के 5 वटामा सहकारीको रकम हिनामिना, त्यो गोर्खा मिडिया मार्फत हो। त्यो मुद्दा मार्फत कुनै पनि अदालतमा पेशी चढ्यो, प्रक्रिया यहाँ पुग्यो भन्ने कुनै जानकारीहरू तपाईँ हामीलाई सार्वजनिक जानकारीहरू छ?
छैन त्यो त
त्यो छँदै छैन। वास्तविक मुद्दा त्यो हो। वास्तविक मुद्दा रवि लामिछानेको सम्पत्ति शुद्धिकरणका लागि सम्पत्ति सही हो कि गलत हो त्यो छानबिन गर्नुपर्ने। रवि लामिछानेको खातामा कति पैसा भेटियो यताउति यद्यपि खबरहरू आइरहेछन्, त्यो यो स्रोत खुलेको सम्पत्ति यति, स्रोत नखुलेको सम्पत्ति यति त्यो देखियो भनेर त्यसको विषयमा छलफल भएको, न्यायालयमा त्यो प्रमाणहरू पेस भएको त्यो कुरा आछ अहिलेसम्म?
छैन।
सम्पत्ति शुद्धिकरणमा आएको छैन। जीबी राई नै ल्याएको छैन। जीबी राई नै अहिलेसम्म सरकारले लिएर आएर सङ्गठित अपराधका प्रमुख अभियुक्त जीबी राई नै छैन। तिनटै छ, छैन। बजारमा मुद्दा के के चलेको छ? पहिलो मुद्दा धरौटी भनेको छेक्थुन बस होइन, छेक्थुन बसमा धरौटी सहित रवि लामिछानेलाई छोड्ने अदालतको आदेश भयो। एक हेर्नुहोस् है, त्यो आदेशका विरुद्ध पुनरावेदन भयो, धरौटीमा छोड्नेको पुनरावेदन भयो, धरौटी बढी भयो भनेर रवि पक्ष अदालत गयो। नयाँ नयाँ मुद्दा हो नि त, सुरु मुद्दा केही भएको छैन, थप मुद्दा, यो मुद्दाका कारणले बनेको मुद्दा। अनि त्यस पछाडि गएर जिल्ला अदालतबाट कहाँ गएको? पुनरावेदन, पुनरावेदनबाट कहाँ गएको? सर्वोच्च हो।
हो सर्वोच्च।
हजुर।
अनि त्यस पछाडि गएर रवि लामिछानेलाई त्यहाँ यी मुद्दा चाहिँ तलमाथि गरे हुन्, ओरिजिनल मुद्दामा त टचै गरेको छैन त,
भनेपछि त्यो प्रक्रियामै गएको छैन, खालि थुन्सेकमै कुरो
त्यो प्रक्रियामै गएको छैन। होइन, यो थुन्सेका मुद्दामा धरौटी धरौटी बढी भयो, धरौटीमा किन छोडा भित्र हाल्नु पर्यो, यस्ता यस्ता मुद्दा मात्रै भयो त रवि लामिछानेलाई। त्यसमाथि अब अस्ति आएर अटोनोमी जर्नलले के गर्यो, मानवाधिकार कार्यालयले, नेपाल सरकारले, सरकारी वकिलको कार्यालयले रवि लामिछानेमाथि लगाएका मुद्दाहरू चाहिँ यो सङ्गठित अपराध र यो त निर्गोल नगर्ने मुद्दा भयो, कसैलाई यसरी बन्देजमा राख्नु भएन। अनि त्यसपछि गएर यो त सम्पत्ति शुद्धिकरणको मुद्दा त डढेका नोटका 6 महिना भइसक्यो नचलाउने, दर्ता गर्नु नि पर्दैन, त्यसलाई समाउनु नि पर्दैन। रवि लामिछानेलाई चाहिँ त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा भनेर ऊ न सार्वजनिक पद धारण गरेको,
धारण त गरे नि, गृहमन्त्री भएन त, ए अघिल्लो
कस्तो हो उसले त्यो सम्पत्ति ग्यालेक्सी फोकेमा पढ्दाखेरि के काम गर्दै गर्दा रवि लामिछानेको सार्वजनिक पद धारण गरेको छ,
त्यो त थिएन,
बिचौलिया भनेर एक नम्बरमा आएको छ उसको नाम
छैन।
छ। अनि उसको सम्पत्तिमाथि चाहिँ तेरो सम्पत्तिमाथि छानबिन गर्छु भनेर कुनै पनि व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणमाथि मुद्दा हाल्न पाइने एउटा कानुन बन्यो, जुन कानुन अन्तर्गत लिएर गएर रवि लामिछानेलाई हालियो। तर ऊ ग्यालेक्सी फोकेमा काम गरिराख्दा रवि लामिछाने कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति होइन
हजुर।
हो, उसको नाममा त्यसो मुद्दा हालियो। तर अहिले सार्वजनिक पद धारण गरेका व्यक्तिहरू बिहेमा चप्पल किन्न नसक्नेहरूको 8 करोड 10 करोड घर बनिएको छ, त्यसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा छैन। हिजो कागती बेचेर खानेले राष्ट्रपति खाछन्, उनको सम्पत्तिको स्रोत भनेर खोजिया छैन। व्हाइट बडी देउबाले चारखालमा अहिलेसम्म पनि त्यो राति गएर खाएको होटलमा खाएको रक्सीको पैसा 36 रुपियाँ तिर्न बाँकी छ।
कसले? देवाजीले?
सुन्नु न, 36 रुपियाँ तिर्न बाँकी छ। त्यो मान्छेको 50 अरबभन्दा माथिको सम्पत्ति भएको छ, त्यसमा सम्पत्ति शुद्धिकरण छैन, छैन।
छैन।
निर्वाचनमा करोडौँ करोड खर्च गरेर शशाङ्क कोइराला बिपीको पुत्र आफैले स्वयं मेरो चुनाव खर्च 6 करोडभन्दा बढी लाग्यो होइन, 6 करोड खर्च गरेर चुनाव लड्ने कोही छ भने म छोडिदिन्छु भनेर वक्तव्य दिए पछाडि सदनमा प्रश्न उठेर तपाईँले किन बोल्या भनेर माफ माग्न लगाए नि।
गरे, माफ मागे।
त्यो 6-6 करोडका दरले चुनावमा खर्च गर्ने पैसा कहाँबाट आयो भनेर प्रश्न उठाउने मान्छे छैन, सम्पत्ति शुद्धिकरण चाहिएन। रवि लामिछानेको चाहिँ यो बजियाको पार्टी ठुलो हुने भयो भनेर यसलाई थन्काउनु पर्ने भनेर मुद्दा हाल्नुहुन्छ। त्यो फिर्ता लिन्छु भनौँ अदालतले, त्यो फिर्ताको मुद्दा कहाँ छ? त्यो फिर्ताको मुद्दा लिने भनेर लिएर गए पछाडि होइन सरकारी वकिलको कार्यालयले मुद्दा सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू जुन अदालतमा पुगिसके पछाडि अदालतसँग सरकारी वकिलको कार्यालयले अनुमति लिएर मात्रै फिर्ता लिन पाउँछ, आफै फिर्ता लिन पाउँदैन। दर्ता गर्नुभन्दा अगाडि मुद्दा नचलाउनु भन्न पनि पायो, सरकारी वकिलको कार्यालय उनीहरूको अधिकार रह्यो।
पायो,
जस्तो हामी पुनरावेदन जाँदैनौँ भनेर हाम्रो भुटानी खाँडको पुनरावेदन नजाने भनेर भनियो नि त, त्यो भन्न पायो उसले।
भनियो,
तर मुद्दा दर्ता गरिसके पछाडि चाहिँ फिर्ता लिनलाई अदालतको अनुमति लिनै पर्छ, कानुनी प्रक्रिया। अदालतसँग मुद्दा फिर्ता लिने अनुमति लिने निर्णय गरे हो होइन अटोनोमी जनरलले, अर्थात् हाम्रो महाधिवक्ताको कार्यालयले, अर्थात् सरकारी वकिलले त्यो अनुमतिको निवेदन दिए पछाडि अनुमति लिनुभन्दा अगाडि नि दिनेश त्रिपाठी लगायतको समूहले त्यो फिर्ता लिनु हुँदैन है, सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने प्रचलन अगाडि बढ्यो भने हिजो किन लायौ, लाइसके पछाडि यो फिर्ता लिन पाइँदैन। त किनभने सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको चाहिँ भ्रष्टाचारजन्य मुद्दा हो। भ्रष्टाचारजन्य मुद्दा सरकारले चलिसके पछाडि अदालतबाट फैसला हुने हो, फिर्ता लिन पाइने होइन, त्यो त होइन, कानुनमा व्यवस्था भएको छ। त्यो व्यवस्था अन्तर्गत रहेर मुद्दा लड्या हो दिनेश त्रिपाठीले। यो मानेमा दिनेश त्रिपाठीलाई रविलाई गाली गरे भन्ने मान्नेमा होइन, त्यो सम्पत्ति शुद्धिकरण मुद्दाको जुन आशय राखिएको छ त्यो आशय संरक्षणमा हामीले दिनेश त्रिपाठीलाई सबैभन्दा बढी मान्नुपर्छ। दिनेश त्रिपाठी एकदम सही मानेमा मान्नुपर्छ। अब यो केस के अहिले सर्वोच्चमा लडेको, त्यही फिर्ता लिने अनुमति दिने कि नदिने भनेर हाले पछाडि सर्वोच्चको फैसला नआएसम्म के आउँछ त्यसअनुसार तपाईँहरूलाई हामी फिर्ता लिने वा नलिने, लिन मिल्ने वा नमिल्ने जानकारी केही गराउन नसक्ने भएको हुनाले हाललाई यो मुद्दा सर्वोच्चको आदेश नआएसम्मका लागि स्थगन। कास्की जिल्लामा नि स्थगन छ, रूपन्देहीमा नि स्थगन छ। यो मुद्दाले फिर्ता लिन मिल्छ भनेर सर्वोच्चको आदेश आयो भने त्यसअनुसार स्थानीय के लुम्बिनीले पनि र कास्कीले पनि फिर्ता लिन्छ र पनि ती न्यायाधीशहरूसँग के अधिकार हुन्छ, फिर्ता लिने कि नलिने भन्ने अधिकार ती न्यायाधीशहरूसँगै हुन्छ।
कास्की।
उनीहरूले लिएनन् भने रवि लामिछानेले सदन छिर्न पाउँदैनन्। यो पद अस्ति जितेकै दिन निलम्बनमा गयो, त्यो प्रमाणपत्र लिने बित्तिकै निलम्बनमा गएको छ।
अब यो 12 गते रविले शपथ लिन पाउँदैन,
अहिले पाउँदैन। पदभार कुनै सार्वजनिक पदको त्यो मुद्दा छन्जेल, शुद्धिकरणको मुद्दा छन्जेलसम्म सार्वजनिक पद धारण गर्न पाइन्न, कानुनी व्यवस्था।
शुद्धिकरणको
हिजो पनि त्यही मुद्दा लागे पछाडि उनको पद निलम्बन गरिएको हो, होइन? जस्तो भ्रष्टाचारजन्य मुद्दा भएकै हुनाले पतञ्जलि नेपाललाई
निलम्बन।
जग्गाको भ्रष्टाचारको मुद्दा अख्तियारले दर्ता गर्ने बित्तिकै निलम्बन गरेको छ, होइन? सांसदै थिए त, निलम्बन गरेकै हो नि त।
हो,
टेरामस बस्नेत निलम्बन गरेकै हो। अनि हाम्रो के अरे टोपबहादुर रायमाझी निलम्बनमै पर्या हो। तर फैसला नहुन्जेलसम्म पद निलम्बन रहन्छ। फैसलामा दोषी ठहर भए पद रिक्त, पदमुक्त भनिन्छ त्यसा।
हजुर हजुर।
फैसलामा के भयो, दोषी ठहर भएन भने त्यो पद पुनर्बहाल हुन्छ। र पुनर्बहाल मात्रै हुँदैन, त्यो मुद्दा परेर फैसलाबाट आउँदाखेरिको बिचको अवधिको सेवा सुविधा पनि सम्पूर्ण एकमुष्ट व्यक्तिलाई दिनुपर्छ।
ए भनेपछि निलम्बन हो।
हो, जस्तो
भनेपछि 12 गते रविले अब यो अरू सांसदहरूले शपथ लिँदा उनले पाएन।
पाउँदैन, पाएन। अब कि त है उनको त कति प्रक्रिया छ भने 9 गते अदालतबाट पेशी छ क्यारे, 9 गतेलाई 9 गते पेशीबाट पेशी चढेर फैसला आइसके पछाडि सो फैसला पश्चात कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतमा यसको जानकारी गइसके पछाडि उनीहरूले सरकारी वकिलको कार्यालयलाई फिर्ता लिन मिल्छ भनेर सहमति दुवै अदालतबाट सहमति पायो भने अनि सरकारले त फिर्ता लिन्छु भनेरै निवेदन दिइहाल्यो पद त्यो।
अदालत
त्यस पछाडि रवि लामिछानेलाई कुनै पनि हालतमा केही पनि रोकिएन फिर्ता लिइसकेपछि। त्यो फिर्ता लिइसके पछाडि त्यो मात्रै हुँदैन, फेरि रवि लामिछानेको अघिल्लो कार्यकालको निलम्बनमा बसेदेखि अस्ति सदन विघटन नभएसम्म कति गते, 25 गते भएको होइन, सदन विघटन 25-26 गते गरे, 26 गते होला, 23 गते लडाइँ 26 गते हो, 26 गतेसम्मको तलब भत्ता पनि पाउनुपर्छ, सेवा सुविधा पनि रवि लामिछानेको एकमुष्ट खातामा हालिदिनुपर्छ।
हो।
उनी निर्दोष देखिएमा अथवा मुद्दा फिर्ता भएमा त्यो बेलाको पैसा पनि आउँछ होइन, त्यो सबै आउँछ। तर सहकारीको हकमा उनले राखेको धरौटी जुन छ त्यो धरौटी चाहिँ अहिले हुँदैन। र रवि लामिछानेको यो मुद्दा दुइटै गयो भने सहकारीको मुद्दाबाट चाहिँ रवि लामिछानेले राखेको त्यो धरौटीको 7 करोड रुपियाँ पैसामा एक सुको पनि खर्च हुँदैन। जति खर्च भएको बैङ्क ग्यारेन्टी बनाउँदाखेरि तिर्या कमिसन मात्रै हो।
रविजीको यति धेरै चाहिँ मुद्दा मामिला लफडा छ है, यो कहिले सिद्धिन्छ, कहिले तपाईँले भने जस्तो यो विषय प्रवेशै भएको छैन।
छैन छैन,
नेपालको कानुनी प्रक्रिया, हजुरबाले चाहिँ मुद्दा लड्दा नाति बुढो भइसकेको अवस्था छ यहाँ।
त्यो त्यही भएर मलाई धेरै पटक मान्छेले गाली गरे होइन। अब 82मा चुनाव हुन्छ भनेको थिएन। रवि लामिछानेको मिनिमम पनि यो मुद्दा हारे पनि चुनाव लड्न नपाउने भनेको चाहिँ अब मैले अस्ति नै चाहिँ के भनेको थिएँ भनेदेखि कति 84, 89 अनि 94 भन्ने थियो। अब 94लाई अब अझै दुईवटा सार्नु पर्यो। 96को निर्वाचन मात्रै हो
फैसलामा उनी दोषी नै देखिए भने।
र दोषी नै देखिए पनि लड्न नपाउने, त्यहाँभन्दा अगाडिका नि लड्न पाइन्छ, त्योभन्दा पछाडिको नि लड्न पाइन्छ।
ए
अगाडिको भनेको विचाराधीन हुन्छ मुद्दा, अनि त्यतिन्जेलसम्म कसरी विचाराधीन भने भन्नु होला है।
हजुर।
उहाँले जिल्ला हार्नुभयो, रवि लामिछानेले जिल्ला हार्यो, जिल्ला हारेको पूर्णपाठ आइसक्दाखेरि चुनाव भएन, त्यही बेला चुनाव पऱ्यो भनेदेखि त भिन्नै कुरो। पूर्णपाठ आए पछाडि पुनरावेदन जान पाइयो, पुनरावेदनको पनि फैसला आउनु पर्यो, हो, पूर्णपाठ आउनु पर्यो, अनि सर्वोच्च जाने म्याद हुन्छ, त्यो म्याद पनि रह्यो, सर्वोच्च जानु पर्यो, सर्वोच्चबाट त्यो फैसला फेरि सदर हुनु पर्ला, भयो भने मात्र निर्वाचन लड्न नपाउने हो। त्यसको त्यो सकिए पछाडि सजाय भुक्तान गरेको सजाय पाइसके पछाडि लड्न पाइएन 6 वर्ष। 6 वर्ष भने एउटा चुनाव न हो, बिचमा पर्ने नियमित भइरहेको भने कि त अन्तिममा 5औँ वर्ष पर्दियो र लड्न पाइएन, अर्को पनि समयावधि सिद्धिनुभन्दा अगाडि पऱ्यो भने दुईवटा बढीमा, नत्र एउटा निर्वाचन मात्र लड्न नपाउने हो।
हो।
त्यही भएर त भृकुटी मण्डपको पुनरावेदनले शुद्ध सदर गरेको मुद्दाका अभियोजनकारी अभियोजनसहित मुद्दा हारेका अभियुक्त पनि बनेर सर्वोच्च गएका मनाङ जिल्लाका माननीय श्री
टेकबहादुर।
टेकबहादुर अहिले सुनवाई भएर फैसला आयो भनेदेखि फेरि चुनाव गरियो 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 गरियो, मनाङमा फेरि चुनाव हुन्छ, नत्र अहिलेलाई त सांसद आए त खान्छन्, पछि शपथ पनि खान्छन्। अहिले उनको मुद्दा कहाँ पुगेको छ अहिले? सर्वोच्च
सुन्नु न बोधराजजी, अब यो देशमा अब एक किसिमको वातावरण छ, रासपाले यत्रो चाहिँ ल्यान्डस्लाइड भिक्ट्री चाहिँ प्राप्त गर्यो, अब रविको नै यसमा मास्टर माइन्ड पनि भन्नु पर्ला। जेलबाट उनी चाहिँ छुट्ने बित्तिकै तपाईँको चाहिँ यो चाहिँ बालेनसितको सहकार्यलाई अगाडि बढाए, बालेनलाई भित्राए, कुलमानलाई पनि भित्राउन कोसिस गरे। एक किसिमको चाहिँ एउटा त्यो चाहिँ एउटा चाहिँ जोस जज्बा उनमा देखिएको थियो, त्यसैले काम गरो, बालेनको लोकप्रियताले पनि काम गरो। आज चाहिँ रासपाले यो लेभलको चाहिँ नेपालको इतिहासमै नभएको एउटा चाहिँ बहुमत लिएर आउने अवस्था बन्यो। तर रवि आफै चाहिँ प्रधानमन्त्री हुने बाटो त यो कानुनी रूपमा त अप्ठ्यारो रहेछ त नि।
छ, एकदम अप्ठ्यारो छ, अप्ठ्यारो छ। र तपाईँको यो तपाईँले भनेको कुरा तिनवटा सँगसँगै पहिला शेरचन्दहरूले यति खत्तम काम नगरेको थियो भनेदेखि यो पार्टी नै आउँदैन थियो। उनीहरूलाई हामीले रासोपालाई त्यहाँ पुऱ्याइदिँदाखेरि अरूले चाहिँ रासोपाले ल्याउँदा अचम्म मान्नु, तर रासोपाले चाहिँ काङ्ग्रेस, एमाले र माओवादीलाई मुरी मुरी धन्यवाद कहाँ लिएर गएर टक्राउनु पर्छ, त्यहाँ लगेर टक्राउनु पर्छ। तिनीहरूले नचाहिँदो गरेका थिएन भने जनताले यिनलाई भोट हाल्दैन थिए है।
हजुर।
रासोपाले भोट ल्याएको भोट होइन नि, यो आएको भोट हो।
होइन आएको जे सब भनौँ न
सुन्नुहोस् न, आएको भोट हो। त्यो आउनुको कारण के हो? ए बाबा, राम भगवान् बन्दैन थियो कि रावणले त्यत्रो अत्याचार गरेर रावण नमारे भए। हिरण्यकश्यपुलाई को त्यत्रो अत्याचारको चरम सीमा नपुगिकन नरसिंह अवतारको महत्त्व हुँदैन क्या? महत्त्व हुन्छ। यहाँ सुन्नुहोस् है, शिवजीले के अरे रावणलाई खड्ग सहितको तरबार पनि दिए हो, पाशुपतास्त्र पनि दिए, पाशुपतास्त्र हो त्यो पनि दिए।
हो। हजुर।
ब्रह्माजीले त्यत्रो शक्ति पनि दिए, 10वटा टाउका 10चोटि काटे नि नढल्ने बनाइदिए। ब्रह्माजीले दिए होइन अनि दिए होइन वरदान हो।
दिएकै हुन्।
अब ब्रह्माजी वरदान दिने हिरण्यकश्यपुलाई, हिरण्याक्षलाई, रावणलाई, उनीहरूले जप तप गरेर त ब्रह्म पाउने। मयदानवलाई मयलाई गर्दाखेरि 5 वर्ष मुनिकोले मात्रै मारोस् भने पछाडि गणेश र कुमारले लहर मारे होइन,
हो।
अनि त्यो समय अवधि गरे हो कि होइन भने पछाडि त्यो दिने। अनि विष्णु आफू गएर अनि तिनलाई मारेर ठुलो मान्छे हुने। त्यो पहिल्यै वरदान नदिए भएदेखि त त्यो ठुलै हुँदैन थियो त, विष्णु आएर मारिराख्नै पर्दैन थियो त।
अहिलेको जुन उभारका लागि रविजी जुन जिम्मेवारी हुन् होइन, जुन उनको भूमिका छ, तर उनले पनि कुनै बेला अब अहिले त बालेनले लेलान् होइन, कुनै बेला उनी पनि प्रधानमन्त्री हुनुपर्ने व्यक्ति नै हुन्।
हो, रविले के गर्नु पर्यो भने बालेनलाई प्रधानमन्त्री बनाएर सुस्त चरुस्त दुरुस्तको प्रधानमन्त्री बनाउने। हिजो कसलाई के के कुरालाई कर्तृत्वमा गाली गरे हो, समाचारभन्दा गाली गरे भए पनि त्यो जोडिन्छ। अब रविको वाचकले त अर्काले लेखिदिए पनि न हो, रवि आफैले गएर खोजेर ल्याउने त होइन नि त। प्रस्तुत गर्दा बोलेका शब्दहरू पनि हिजो न्युज 24बाट, ग्यालेक्सी 4कै मात्र होइन, न्युज 24बाट रवि लामिछानेले बोलेका शब्द अर्काले लेखिदिएको, बोल्न त्यही बोल्न पर्ने, बोले बापत तलब लिएको। तर अब रवि लामिछाने 52 लाख भोट भए पछाडि त्यो दिन सरकारलाई उठाएका प्रश्नहरू छ नि, त्यो प्रश्न आफूमाथि नउठ्ने गरी काम गराउनु पर्छ। हिजो त प्रश्न उठाएको तलब खाँदा, मैले जति नि होइन नि त, मैले त तलब खाएर बोले होइन नि,
छैन
हो, मैले तलब खाएर बोले होइन र मलाई कसैले यो बोल्दै भनेर पठाएको नि होइन। तर रवि लामिछानेलाई त यो बोल भनेर तलब दिया हो नि त। न्युज 24ले रविले जे मन लाग्दो त्यही गर्न त दिँदैन थियो उसले। ए एउटा कार्यक्रम तिम्रो हो, तिमी आफै चलाउ, जसरी चलाउँछौ चलाउ भनेर दिया कार्यक्रम होइन नि त्यो। त्यो त उनीहरूको बोर्ड हुन्छ, बोर्डले निर्णय गरे पछाडि मात्रै प्रकाशित गर्ने हो नि त समाचारहरू। भने पछाडि त्यो समाचार प्रकाशित गर्दाखेरि अर्काले अराको बोलेका कुरा पनि अहिले रवि लामिछानेले अक्षरशः सरकारका विरुद्ध उठाइएका सवालहरू आफूमाथि नउठ्ने गरी काम गराउनु पर्छ। र रवि लामिछानेलाई सबैभन्दा राम्रो र गोल्डन अपर्च्युनिटी हो यो। अहिले बालेनलाई सरकार बनाएर जनतालाई डेलिभरी दिने, यो दिने हो भनेदेखि सर्वाधिक रूपमा यो देशमा दुई चारजना मान्छेहरू, बिरलै मान्छेले यस्तो अवसर पाउँछन् जुन अवसर अहिले रविलाई पाएको छ। मरेर मर्दैन, ज्यान मरे पनि मान्छे मर्दैन। रविले त्यो बुद्धि पुऱ्याउने भनेदेखि हिजो धुन्धकारीले पुऱ्याएको थियो भने त्यो मान्छे मर्दैन थियो, हेर्नुहोस्। हिजो खड्गप्रसाद गिरीले पठाएको थियो भने त्यो मान्छे मर्दैन थियो, हेर्नुहोस्। ज्यान जलाइन्थ्यो होला तर मान्छे मर्दैन थियो। यी अजम्बरी पात्रहरू थिए। अब अजम्बरी हुने चान्स रवि र बालेनलाई छ। हेर्नुहोस्, यो जाबो झटारो फाल्नुपर्ने संविधानमा कुनै पनि हालतमा एउटै पार्टीको बहुमत नआउने ठाउँमा दुई तिहाई आयो। यही पार्टी रहेर यिनै पार्टीहरूसँग लड्दा नि अर्को 87मा आउनेवाला छैन, ग्यारेन्टी छ, दिँदैन यो संविधानले बहुमत। अहिले त संविधानले दिया होइन नि बहुमत। 23 गते मरेका विद्यार्थीहरू, 24 गते डढेका नोटहरू र शेरचन्द ओलीका कर्तुतहरू, रवि लामिछानेलाई गरेको व्यवहार, यी सबैको संयोजन 52 लाख हो। रवि लामिछानेलाई जेल जाक्ने, बालेनलाई काम गर्न नदिने ओली प्रविधिका कारण त्यसको मन्थनबाट निस्किएको 52 लाख हो यो। क्या यो अवस्था अर्को चुनावमा हुन्छ भन्ने छैन। अर्को चुनावमा रासोपा भित्रै विद्रोह हुनसक्छ, रासोपाकै टिकट चाहिने मान्छे बढी होलान्। अहिले अन्धकारमा कहाँले भोट घन्टीमा, उम्मेदवार चिनेको छैन। मधेसलाई प्रधानमन्त्री बनाउनु थियो, ठोक्यो होला घन्टीमा। मधेसलाई प्रधानमन्त्री बनाएर त्यो दिन पनि मान्छेको सबैको दिन जीवनमा परिवर्तन आउँदैन, तिनले दोहोऱ्याएर हाल्छन् कहाँ? यी यावत कुराहरू छ। 87मा बहुमत दिन्छ जस्तो मलाई यो संविधानबाट लाग्दैन। तर एउटा कुरो के छ भने यिनीहरू भाइ फुटेनन्, 5 वर्ष टिके भने र दुःख जनतालाई दिएनन् भने अझै एकपटक यिनीहरूलाई जनताले मत खनाउँछ, होइन खनाउँछ। अब रासोपाका मान्छेहरू त 2000सम्म लानुपर्छ भन्छन्, त्यस्ता मूर्ख बुद्धि नगर। 92 सालतिर तिमीहरूलाई आफैलाई पनि यिनीहरूको अनुहार देख्दा इरिटेट लागिसक्छ, रिस उठिसक्छ, होइन। खिरै खिर खाएर 10 दिन खिर खाऊ भनेर भनौँ भनेदेखि 11औँ दिन खाएको गुन्द्रुक र भात धेरै मिठो हुन्छ। मासु र भात खाँदै खाँदा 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 दसैँका द्वादशीका दिन अर्का घर चिया र अलिकति काउलीको तरकारी बनायो भनेदेखि त्यो काउली र भात अति उत्तम हुन्छ, त्यो मासुभन्दा त्यो राम्रो लाग्छ। चाहिएन यार मासु मलाई, यो काउली र भात खाने है म त भनिहाल्छ मान्छेले। यो चिज भनेको राजनीति भनेको त्यो मिष्टाङ्ग भोजन हो, मिठो खानेकुरा हो। यो चस्स चस्स कहिलेकाहीँ खायो भने बहुत मजा आउँछ। त्यसैले पेट भर्छु भने पछाडि गयो बाबु गयो, पेट भर्नु हुँदैन।
सर सुन्नु न, अब यो चाहिँ राजसभाको प्रसङ्ग सँगसँगै यति बेला हार्ने दलहरूमा पनि त मारामार छ नि होइन, सबैले चाहिँ एकअर्कालाई आरोप लगाइराखेको अवस्था छन्। काङ्ग्रेसमा चाहिँ गगन थापा जो चाहिँ सभापति थिए चुनावको बेला, 100 पार भन्ने उनको नारा थियो र तर पार्टीले जुन हिसाबको एउटा चाहिँ पर्फर्मेन्स गर्यो त्यो पछाडि चाहिँ अहिले गगनले सभापतिबाट राजीनामा दिएका छन्। काङ्ग्रेसको चाहिँ बैठक बसिराखेको छ, उनको राजीनामा अस्वीकृत गर्ने भनेर लागिरहेका छन्। गगनले गर्न खोजेको के हो? यद्यपि यसलाई स्वीकारलान् जस्तो त छैन पार्टीका मान्छेहरूले, के भन्नुहुन्छ? गगनले छोड्दै राम्रो कि गगनमा चाहिँ अब नैतिक जिम्मेवारीको कुरा अलिक ज्यादा देखियो?
त्योभन्दा पनि यस्तो छ, गगनले राजीनामा दिइराख्न पर्ने होइन।
दिइसके।
सुन्नुहोस् न, दिइराख्न पर्ने नै होइन, किनभने ऊ अलरेडी निर्वाचन सभापति, म्यादी सभापति, ऊ विशेष समितिबाट नियमित अधिवेशन गराउने सभापति, उसको काम त्यति हो। निर्वाचन बिचा पर्या हुनाले मात्रै निर्वाचन गर्नु पर्या।
हजुर,
रवि लामिछानेले राजीनामा दिइराख्न पर्ने होइन,
गगन थापाले।
गगन थापाले राजीनामा दिइराख्न पर्ने होइन। तर घिनलाग्दा तत्त्वहरू, घृणित र थु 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 गर्न पर्ने व्यक्तिहरू दुई चारजनाले र गगन थापाको राजीनामा मागे। यो मैले किन भने भनेदेखि यो सुडानी सिटौलो जस्तो, मिने विश्वकर्मा जस्तो कोटे र सुन्नु न सुन्न, कहिले कोटामा कहिले केमा पर्या हुनाले त्यसलाई कोटे, यस्ता यी गद्दारहरू, यी राष्ट्रघातीहरू, यी छन् नि, यी घृणित, यी रचानेका किराहरू, यिनीहरूले गगन थापालाई प्रश्न उठाएर राजीनामा मागे।
के हो कोटे भने फेरि?
मैले यो शब्द किन प्रयोग गरेँ भने यिनलाई शेरबहादुर देउबाको घरमा डढेका नोटहरूका कारणले नेपाली काङ्ग्रेसलाई काङ्ग्रेसले भोट नहालेको, त्यो शेरबहादुरलाई फालिस भनेर यी त्यसो भन्छन् भने यी दाल भात तरकारी अचार घिउ मह सहित खाएर त्यो शरीरले चाहिने जति चिज लिएर बाँकी रहेको मलद्वारबाट फालेका चिज होइन नि यी मल, यी मानव मलभन्दा घृणित व्यक्तिहरू। यिनले गगन थापाको राजीनामा नैतिक हैसियत के? जब यिनीहरूले शेरबहादुर जोडेर भने, शेरबहादुर नजोडिकन भने भए मलाई आपत्ति थिएन, यो शब्द प्रयोग गर्दैन थियो मैले। शेरबहादुरको घर डड्या नोट देखिया थिएन जनताले भने काङ्ग्रेसलाई छोडेर भोट हाल्थ्यो काङ्ग्रेसले? काङ्ग्रेसलाई भोट हालेको, एमालेलाई भोट हालेको थियो भने 23 गते बच्चा मर्दाखेरि, त्यो बच्चा मर्दाखेरि अलिकता पनि किन्चित पनि त्यहाँ दुःख सुख व्यक्त नगरेर यो त दुश्मनकै सन्तान मरेजी गरेर अहिले अमेरिकाले इराकका सैन्य जवानहरू मर्दाखेरि 100-200 जनालाई मार्दाखेरि ठुलो उपलब्धि भयो भन्छ ट्रम्पले, होइन?
हो।
अमेरिकन सैनिकहरू मार्दै गर्दा इराकबाट आउँछ, हामीले आज राम्रो उपलब्धि हासिल गर्यौँ र हाम्रो यो गौरवशाली विजय हो भनिदिन्छ उसले। तर मर्ने त गरिबको छोरो हो नि। ती जनता मर्दाखेरि त्यो जम्मै यी दुश्मनका सन्तान मरे जस्तो व्यवहार गरेको र हिजो मान्छे नै होइन दुर्गा प्रसाद आन्दोलन आउने भने त्यो पनि मान्छे हो र भनेर मान्छे नै होइन जस्तो व्यवहार गर्ने खड्गे जस्ता नालायक राज्यमा आएका हुनाले खड्गेगिरी, त्यसले गर्दा एमाले छोड्या हो नि त जनताले। एमालेको कार्यकर्ताले एमालेलाई रुखा सूर्यमा किन नहाले? खड्गे जस्ता व्यक्ति जसले उसको आन्दोलन विरुद्ध भयो भनेर स्कुल पढ्दै गरे बच्चोलाई उसले कहिल्यै पनि त्यो बच्चोलाई बच्चो देखेन, आतङ्ककारी देखो। संयमता छ त भाइ बहिनीहरूको माया लाग्छ मलाई भनेर पछाडि त्यहाँ त्यसका मुखा मलमूत्र झाकिया थियो एकचोटि एक धाका, त्यो पहिल्यै झाकिदिएको थियो भनेदेखि अमृत हुन्थ्यो नि त। त्यही शब्द 24 गते नै त्यो शब्द बोल्देर राजीनामा दिइदिएको थियो भनेदेखि त त्यो शब्द त अमृत हुन्थ्यो, सूर्य चिन्हमा भोट हाल्न छोड्दैन थियो जनताले। त्यो भएको थियो भने रासोपा ल्याउँछु ती के गल्ती उनीहरू गर्ने, अब रासोपालाई भोट आयो भने पछाडि अहिले गगनले राजीनामा दिनुपर्ने, खड्गेले किन राजीनामा दिनु नि? अब अब ती एमालेका ती दुर्जनहरूले ओलीको राजीनामा किन माग्छौ ए फटायो तिमीहरू? ओलीको राजीनामा चाहिँ किन माग्छौ फटायो तिमीहरू? तिमीहरू जस्ता कायदे आए मान्छेहरूले अहिले सामाजिक सञ्जालमा आएर ओलीले छोड्नुपर्छ भन्नु त त्यो छ नि मलमूत्र खानु सरह हो। त्यो व्यक्तिलाई त्यो दिन फाल्नु पर्थ्यो जुन दिन खाँचो थियो। अब एमाले सिद्धिए पछाडि ओली फाल कि तिमीहरू गएर कोसीमा हाम फाल कि के को जरुरत छ? अब यो देशमा कम्युनिस्ट फर्केर आउँदैन।
होइन, कम्युनिस्टै फर्केर आउँदैन, अनि ओली प्रचण्ड के गर्ने भने, माधव के गर्ने,
आउँदैन। यिनीहरू काल पर्खिने,
के हो त्यो भने?
कहिले काल आउँछ त्यो दिन मर्ने, अहिले मर भन्नु भएन।
हेत्तेरिका, के बोल्नुहुन्छ यस्तो?
काल पर्खिनेदेखि सिवाय यिनीहरूसँग काम छैन। यिनीहरू फर्केर आउँछ। मैले अहिले भने नि, यिनको भन्दा राम्रो गर्ने तपाईँ हामी मिलेर साँच्चीकै इमान्दारहरू मात्रै खोजेर एउटा दल गठन गरेर जनता बठा गएर जितेर आउने भयो भने त हामीलाई अझै 7 वर्ष लाग्छ भने यी गनाएका पात्रहरू यिनले काल पर्खिने मात्रै हो। पार्टीभित्र यिनीहरूलाई एक चान्स दिँदैनन्। यी रहेसम्म यिनीहरूको पार्टी फर्किँदैन। यिनको काम काल पर्खिने, यति हो।
होइन, सक्यो त अब ओली प्रचण्ड।
ए मजाले मजा, त्यो त ढुक्क भइसक्यो, त्यो ढुक्क भइसक्यो। अब म यो मेरो यो बुद्धि बङ्गारो छ नि, म मुख छोड्छु नि धेरै, किरा परेको छ क्या, अलिकति भाँचिएर नि झरिसकेको छ होइन। बढी गाली गरे किन भन्नुहुन्छ तपाईँ होइन? बुद्धि बङ्गारोमा किरा परिसक्यो त, अनि किन गाली नगर्नु होइन मान्छेलाई। यो बुद्धि बङ्गारो बिग्रिएको छ नि, अब यो पलाएर आउनेवाला छैन क्या। आउँछ?
आएन नि त्यो त, अब किराले खाइसक्यो
दुधे बच्चाहरूको पो फुकालिन्छ, अर्को आउँछ त होइन।
हो।
अर्को आउने भनेको दुधे बच्चाहरूको दाँत पोलिन्छ 7-8 वर्षमा, तिनको दाँत अर्को आउँछ, नयाँ दाँत आउँछ। तर बुढेसकालमा फुक्लिया मान्छेको नयाँ दाँत आउँदैन,
आउँदैन होइन?
आउँदैन,
ए भनेपछि अब ओलीको अर्थात् ओलीको राजीनामा माग्नु त बेकार हो।
केही गर्नु पर्दैन। यसलाई जस्तो छ त्यस्तै, जुन हालतमा छ ती छोडिदेऊ, सबैभन्दा राम्रो।
होइन, उनी आफै पनि छोड्ने पक्षमा छैनन् नि बोधराजजी। ओलीले राजीनामा दिन्छन् त कहीँ कल्पना हुन्छ तपाईँको?
ए बाबा, किन राजीनामा माग्नै पर्दैन नि। बैठक नराख, बैठक राख्यो भने कोरम नपुर्याउ, किन भन्नु त नि? ओलीले बैठक बोलाएका दिन नजा न केटा हो।
सबै ओलीकै मान्छे छन्, गइहाल्छन् नि, पुगिहाल्छन् नि।
अब गयो तिनै मात्रै जान्छन् खान्छन्, के भएछ त्यो भत्ता उन्टा होइन क्यारे, राज्यले दिनु पर्दैन क्यारे, कस्तो कुरो गरे। त्यसमा केही टेन्सन लिनु पर्दैन। निर्णय आएको नमान्दै पुगेन भने बतासेलाई पार्टी कार्यालयमा जानु भनेको कार्यकर्ताहरूसँग ओहो योगेशजी भनेर हात मिलाउन निम्ति मात्रै जाने, कसैले वास्ता गर्दैन रे त्यहाँ
योगेश भट्टराईलाई।
बतासे भट्टराईले होइन। अनि ऊ महिनाको 2-3 दिन चाहिँ यसो पार्टी कार्यालयतिर देखा पर्न जाने रे क्या, कार्यक्रम कार्य सम्पादनमा काहीँ पनि बोलाउँदैनन् रे। पाण्डेको हालत त्यस्तै बनाइरहेछ भने अब ओलीको कार्य समितिमा कोही परेका छौ भने र ओली चाहिँदैन भन्ने छौ भने तिमीहरू नजाओ होइन। होइन भनेदेखि ओलीले बैठक गर्छ, जान्छ, खान्छ, उसले जे जे गरेर मतलब नगरेर छोडिदेऊ। त्यो त्यति किन राजीनामा माग्नु, त्यसको जरुरत छैन। तिमीहरूले पार्टी फर्मेसन गरेर पनि 5 वर्ष लान सक्दैनौ। त्यसकारण अब ओलीको औचित्य उसले बोलेर कसैले पत्याउँदैन, भनेर कसैले टेर्दैन। त्यस पछाडि गर्ने के, जे रमाइलो आउँछ त्यही गर, त्यही छोडिदिने हो, त्यसलाई त्यही छोड्ने हो, अरू केही गर्नु पर्दैन होइन। मैले अलिकति गगन थापासम्म सहानुभूति देखाएको, बहुदलीय व्यवस्था भएको हुनाले भने हो। तर गगनलाई हटाएर नयाँ काङ्ग्रेस बनाउँछन् भन्दै जसको जरुरतै छैन देशमा, बनेकै हेर्छ गरेकै हेर्छ। अब फेरि सेरे प्रवृत्तिका भ्रष्ट काङ्ग्रेसहरू, स्काउट खड्काहरू, टेरामक्सहरू, यिनीहरू रेड लाइट घिमिरेहरू, सुडाने सिटौलाहरू जस्ताको नेपाली काङ्ग्रेस अर्को पार्टी फेरि तिनीहरूले पार्टी बनाउँछन् भने त्यो एउटा क्लब हो। उनीहरूको क्लबमा के के गतिविधि हुन्छ मतलब छैन, आम जनताले भोट हाल्दैन। त्यो सहितको एउटा फर्मेसन भयो भनेदेखि ढुक्क हुन्छ।
आगाउँ चुनाव स्थानीय निकाय गर्नुपर्छ। अनि त्यहाँ रुख चिन्हले कहिले जित्दैन होइन, रुखमा लागेका मान्छेले चुनाव जितिहाल्छ, रुख चिन्हले चुनाव जित्दैन।
भनेपछि काङ्ग्रेस क्लब जस्तो, एमाले चाहिँ ओलीको प्राइभेट कम्पनी जस्तो।
त्यो तपाईँको कम्पनी पनि के भन्नु,
प्राइभेट कम्पनी
त्यो पनि भन्दैन। त्यो कम्पनी भने पछाडि त कम्पनीले आर्थिक क्रियाकलाप गर्छ, अरूसँग पनि जोडिन्छ होइन। त्यो टाइम पास क्लब हो त्यो,
त्यति हो, न भूत भविष्य छैन,
त्यति हो, काहीँ केही छैन। अर्को धुन्दोको त्यस्तै हो। अब धुन्दो अब जम्मैलाई भोट नहालेलाई कारवाही गर्ने रे,
गर्ने भन्दैछ नि त
कत्रो के कारवाही गर्नु, यो छोडिदिएर हिँडेलाई कारवाही निकाल्छ चाहिँ कहाँबाट भने नि मैले।
केन्द्रीय होइन, आधा केन्द्रीय सदस्यले नै घन्टीमा भोट हाले भनेर प्रचण्ड त रिसाइराखेका छन् त।
अब भने पछाडि अब उसका केन्द्रीय सदस्य नै घन्टी चाहिने भए पछाडि ऊ पनि गयो हुन्छ नि त्यो राष्ट्रपासँग, त्यो पार्टी मर्ज गर्दै भएन लिएर गएर
हुन्छ सर, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
होइन, 16 सिट बढ्छ, 200 पुग्छ होइन।
हस् सर, समय दिनुभयो धेरै धन्यवाद सर।
हस् त, नमस्कार।